एक रुपियाँ पैसा पनि म कुनै पनि ठाउँमा कसैलाई पनि स्वास्थ्य उपचारको नाममा म एक सुका पैसा पनि राष्ट्रको ढुकुटीबाट खर्च गर्दिनँ। उदाहरण, सांसदहरूले हामीले अहिले बैठक भत्ता भनेर बैठकमा हामी तलब पनि पाउँछौँ, बैठक बसेको दिनको बैठक भत्ता भनेर पनि हुन्छ, ठुलो पैसा छैन। तर सुरु कहाँबाट गर्नुपर्ने छ भने यो वर्ष अप्ठ्यारो परेको साल, यो बेलामा हामीहरू चाहे सङ्घको होस् चाहे प्रदेशको होस्, हामी यसरी प्राप्त गरेको सेवा सुविधा कटौती गर्छौँ। यो हेर्दा यो सानसानो कुरा देखिँदा पनि यो अप्ठ्यारो परेको बेलामा छ, अप्ठ्यारो परेको बेलामा सबभन्दा बढी जिम्मेवारी लिएको ठाउँबाट आफूलाई अप्रिय हुने निर्णयहरू गर्ने ठाउँबाट सुरु गर्नुपर्छ भनिकन हामीहरू आयौँ भने बल्ल देशभित्र प्रत्येकलाई एउटा वातावरण बनाउन सकिन्छ र त्यो वातावरण बन्दै जाने कुराले तपाईँलाई पनि तान्छ। योभन्दा अघिल्लो पटक तपाईँले जसरी व्यापार व्यवसाय गरिराख्नु भएको थियो त्योभन्दा मैले फरक ढङ्गले गर्नुपर्नेछ। कतिपय ठाउँमा तपाईँले सजिलोको लागि गर्नु नपर्ने कामहरू गरिराख्नु भएको थियो भने अब माथिले गरेको निर्णयहरूले तपाईँलाई पनि ती निर्णयहरू आफ्ना कामहरू सच्याउनको लागि प्रेरित गर्छ। तपाईँले तलबाट मञ्चमा बस्ने मानिसलाई हेर्नुहुन्छ, मञ्चमा बस्ने मान्छेले चाहिँ पहिला जे गरिरहेको थियो त्यही गरिरहेको छ, बोल्न चाहिँ अप्ठ्यारो भयो अप्ठ्यारो भयो भनिरहेको छ, कर्म चाहिँ बदलेको छैन भने तपाईँलाई पनि कर्म बदल्नका निम्ति त्यसले प्रेरित गर्दैन।